आदरणीय श्रोता नमस्कार। कार्यक्रम डबल व्यवसायसँग व्यवसायका कुरा लिएर तपाईँको साथमा उपस्थित भइसकेका छौँ। सदाको बसाइ चाहिँ आज पनि हामी आज फरक अतिथिसँग उपस्थित भएका छौँ। कार्यक्रम व्यवसायसँग व्यवसायका जनगुनासोहरू के छन्, अहिले बजारमा कस्तो अवस्था छ व्यापार व्यवसायको, यी यस्तै विषयमा रहेर केन्द्रित भएर हामी छलफल गर्ने गर्छौँ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रमा पनि तपाईँले सुनिरहनु भएको छ। प्राविधिक संयोजक मित्र हुनुहुन्छ मेरो साथमा शोभना देवकोटा र दिपेन्द्र खड्का हुनुहुन्छ। सँगसँगै म तपाईँको साथमा छु शिवानी विक। सदाको बसाइ चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। आज भने हामीसँग हुनुहुन्छ बिपना मल्लजी हुनुहुन्छ। उहाँ Purnika beauty parlour and cosmetic पसल सञ्चालन गरिरहनु भएको छ। उहाँको यो पार्लरमा आएर तपाईँले सेवा लिन सक्नुहुनेछ। सस्तो र सुपथ मूल्यमा पनि उहाँले सेवा दिइराख्नु भएको छ। उहाँको चाहिँ साझा चोकमा रहेको छ, कोहलपुर 11मा। सर्वप्रथम कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा बिपना मल्लजी तपाईँलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
व्यस्तता केमा बितिरहेको छ आजभोलि?
आज त्यस्तै हो, आजभोलि त्यही पार्लर आउने जाने।
कतिको व्यापार व्यवसाय कतिको छ यो मौसममा, यो समयमा कतिको व्यापारहरू भइरहेको छ?
हजुर, अहिले चाहिँ अलि यो चिसोले गर्दा पनि अलि त्यति त भइरहेको छैन, तर चलिरहेको छ भनौँ।
जस्तो तपाईँको ग्राहकहरूलाई विशेषताहरू कसरी दिइराख्नु भएको छ अनि उनीहरूलाई चाहिँ नि कस्तो सेवा सुविधा प्रदान गरिराख्नु भएको छ?
सेवा सुविधा भनेको त अब कसैलाई अब कपाल सम्बन्धी हुन्छ, कसैलाई अब आफ्नो फेस सम्बन्धी हुन्छ होइन, हरेक कटिङहरू हुन्छ। विभिन्न किसिमका फरक फरक खालको सेवा सुविधा चाहिँ दिनुपर्छ हामीले होइन, त्यो चाहिँ दिइराखेका छौँ अहिलेसम्म त। अब त्यही हो, मेरो विचारमा चाहिँ सुलभ भन्ने हुन्छ। अब अलिकता कुनै पार्लरहरू आज म्याक्सिमम् पार्लरहरू चाहिँ धेरै महँगो हाई भन्ने हुन्छ, त्यसले चाहिँ मैले केही त्यति महँगो नलएर सबैसँग एउटा आफूसँग पैसा हुन्छ भन्ने पनि हुँदैन होइन। त्यस्तोको लागि चाहिँ मैले एकदमै सर्वसुलभ मूल्यमा चाहिँ उहाँहरूलाई सेवा दिइरहेको छु।
तपाईँले पार्लर सञ्चालन गरेको भर्खरै सञ्चालन गर्नुभएको छ, कति भयो?
हजुर, मेरो धेरै भएको छैन, मैले चाहिँ अहिले स्टार्टिङ गरेको चाहिँ 2 मन्थ जति नै भयो।
यो 2 महिनाको अवधिमा तपाईँले कस्तो पाउनुभयो ग्राहकबाट?
उहाँहरूबाट चाहिँ सन्तुष्टि चाहिँ मिलेको छ र मलाई सबैभन्दा पहिला त मेरो समय चाहिँ एकदमै आफ्नो व्यस्तता भएको मैले महसुस गरेको छु। अनि आफू चाहिँ अब एकदमै काममा बिजी अनि र आफ्नो एकदम टाइम चाहिँ राम्रोसँग बितिरहेको।
तपाईँ महिला व्यवसायी हुनुहुन्छ, भर्खरै सुरु गर्नुभएको छ होइन व्यवसाय।
हजुर हजुर हजुर
घरमै सीमित हुँदा कतिपय महिला दिदीबहिनीहरू घरमै सीमित हुनुहुन्छ क्या होइन?
हजुर
अझै पनि महिलाहरू चुलो चौकोमै व्यस्त हुनुहुन्छ, बाहिर निस्किनै पाउनु भएको छैन।
हजुर
तपाईँ जुन आँट अनि भरोसासहित निस्किनु भएको छ होइन, यो व्यवसाय गर्दै गर्दा अहिले चाहिँ तपाईँलाई समाजले हेर्ने दृष्टिकोण अनि तपाईँले आफ्नै खर्च पनि आत्मनिर्भर बन्नुभएको छ नि, आफ्नै आत्मनिर्भर बन्दाखेरि कतिको फरक पाउनुभयो आफूलाई?
हजुर। त्यसमा त धेरै नै फरक हुन्छ है। म हुन त अहिलेसम्म खाली बसेको चाहिँ होइन, म पहिल्यैदेखि नै अब एकदमै काममै आफैले गर्नुपर्छ भन्ने उसले चाहिँ अलिकता सानो सानो बच्चाहरू भएको व्यस्तता र आफू बिरामी भएको कारणले चाहिँ केही ब्याक भएको हो। काम पनि मैले सानोतिनो चाहिँ जबहरू चाहिँ गरिरहेको हो। मैले चाहिँ के भन्छु भने घरमा बसिरहँदा हुन त मलाई के लाग्छ भने व्यवसाय गर्दाखेरि र घरमा बसेकोमा त धेरै डिफ्रेन्ट हुन्छ होइन, एकदमै डिफ्रेन्ट हुन्छ।
एकदमै
अनि उहाँहरू तर घरकोमा चाहिँ काम धेरै हुन्छ है, तर देखाएको देखिँदैन होइन।
देखिँदैन।
उहाँहरूको काम एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा घरको जिम्मेवारी उठाउन धेरै गाह्रो छ, त्योभन्दा पनि बाहिर पनि अझै गाह्रो छ है। अनि त्यही भएर उहाँहरूलाई चाहिँ के छ भने घरमा मात्रै सीमित, छोराछोरी भयो, पकायो, खायो, हिँड्यो होइन। एउटा बाहिरको मान्छेसँग एउटा कसरी बोल्ने, कसरी हिँड्ने होइन, हरेक कुरा हुन्छ। सिकाइ बढी हुन्छ बाहिर आफूले व्यवसाय गर्दै हिँड्यो भने चाहिँ सिकाइ चाहिँ एकदमै बढी हुन्छ।
यो पूर्णिका ब्युटी पार्लर सञ्चालनमा ल्याउनु भएको छ होइन, कस्मेटिक पसलका बारेमा हामीलाई थोरै जानकारी गराइदिनुहोस् न।
हजुर। ए, कस्मेटिक पसलको बारेमा भन्नाले सामानहरूको सामानहरू चाहिँ कस्मेटिकमा किनभने कसैलाई अब हामीले चाहिँ एउटा सौन्दर्य बढाउने होइन, अरूलाई व्यक्तित्व दिनुहोस्, झल्काउने भनेर चाहिँ अब एउटा कस्मेटिक सामानहरू चाहिँ राखेको हुन्छौँ। कस्मेटिकमा चाहिँ त्यही हो, अब क्रिमहरू, सनब्लकहरू, अब अन्य विभिन्न किसिमका लिपस्टिक भए, अब एउटा नारीलाई सौन्दर्य बढाउनको लागि राखेका चिजहरू चाहिँ सबै मेरोमा पाइन्छ र मैले त्यो राखेको पनि छु। त्यसै छ।
यो व्यवसाय सञ्चालन गर्दै गर्दा तपाईँले कस्ता, अहिले यो 2 महिनाको अवधि मात्रै भएको छ तपाईँले सञ्चालन गरेको, केही समस्याहरू अथवा चुनौतीहरू केही आएको छ त, केही खेप्न परेको छ त्यो चुनौतीहरू केही छ?
होइन, त्यो त चुनौतीहरू त खेप्नु परिहाल्छ, सबैको सन्तुष्टि पुरा गर्न सकिन्छ भन्ने पनि छैन नि त होइन।
छैन होइन?
कसैको चित्त बुझ्छ, कसैलाई बुझ्दैन।
बुझ्दैन।
अनि कहिलेकाहीँ कस्तो हुन्छ भने म एकदमै जान्ने छु भनेर काम गरिरहँदा उहाँहरूको त्यो काम गर्छौँ होइन, काम गरिरहँदाखेरि त्यो कुनै न कुनै कुराले चाहिँ मिस्टेक भइहाल्छ कि। मिस्टेक हुँदाखेरि हामीले जानेको गर्दा जानी जानी गरेको त हुँदैन होइन, तैपनि कस्तो हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ त्यो हजुरले जानेरै गरेको हुन्छ कि भन्ने उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्न अलिक चाहिँ हामीलाई गाह्रो पर्छ कि, त्यो चुनौतीहरू भयो। अनि प्रोडक्टहरू कस्तो हुन्छ भने हामीले जुन अब हामीले उत्पादन गरेको त हुँदैन, हामीले पनि अर्को एउटा अर्को ठाउँबाट ल्याएर हामीले सप्लाई गर्ने हो।
लिएर आउनुभएको हुन्छ।
त्यो गर्दाखेरि के हुन्छ, कतिपय कुराहरू हामी त्यो भित्र नजानेकोले त्यो कुरा हामीले अरूलाई दिँदाखेरि चाहिँ त्यो कुरा हामीले एउटा भनेर दिए हुन्छ तर अर्को भइदिन्छ क्या। त्यो कुराहरू पनि हामीलाई फिडब्याक आइरहेको हुन्छ, हरेक किसिमको हुन्छ।
त्यसलाई तपाईँले कसरी ग्रहण गर्नुहुन्छ सुझाव सल्लाहलाई?
सुझाव सल्लाहलाई चाहिँ म त ग्रहण गर्छु, किन भनेपछि एउटा व्यावसायिक एउटा हामी पेसागत रूपमा अगाडि बढिसकेपछि अनि हामी चाहिँ एकदम नरम हुनुपर्छ, नरम हुनुपर्छ। केही कुराहरू फिडब्याक नलिकन हामी अगाडि बढ्न सकिँदैन, सक्दैन होइन, सकिँदैन।
सक्दैनौँ पक्कै पनि।
किनभने केही कुराहरू हामीलाई सिकाइ पनि हो त्यो कुरा। आज एउटा काम गलत हुन्छ भने चाहिँ त्यो काम ए आज यस्तो रहेछ भनेर भोलि त्यो काम सच्याउँदै अगाडि सिकाइ हुन्छ, हरेक कुरामा सिकाइ।
सिकाइ हुन्छ होइन? सिकिन्छ हरेक कुराहरू नयाँ, दिन दिनमा नयाँ नयाँ कुराहरू सिकिन्छ होइन?
म चाहिँ हजुर हजुर
जस्तो तपाईँले यो ब्युटी पार्लर सञ्चालन गरिसकेपछि होइन, कतिजना आउनुभयो? अब अहिले तपाईँहरूलाई बाहिर फिडब्याकहरू कसरी दिइराख्नु भएको छ ग्राहकहरूले होइन? अब तपाईँहरूले चिनेका आधारमा आइरहेका छन् कि अथवा नचिनेकै आधारमा आइरहेका छन्? अनि तपाईँहरूले ब्युटी पार्लरमा आउँदाखेरि तालिमहरू कसले प्रदान गर्यो तपाईँहरूलाई? यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। अनि अहिले चाहिँ बाहिर भन्दा पनि सबै चिनेको अनि नचिनेको सबै आउनुहुन्छ, मलाई चिनेको पनि। तर अब मैले यसरी जुन भिडियोहरू मैले टिकटक बनाउँछु, फेसबुकमा हालिराखेको हुन्छु, त्यसको मार्फत पनि आउनुहुन्छ है, फलानाले खोलेछ है, म त्यहाँ जानुपर्छ भन्ने एउटा आफन्तको नाताले पनि आउनुहुन्छ, साथीभाइको नाताले मेरो साथीले फलाना ठाउँमा खोलेको रहेछ है, जानुपर्छ भन्ने पनि छ। कतिपय नचिनेको आधारमा स्टुडेन्ट उहाँ कलेज नजिकै छ, कलेज नजिकै कारणले गर्दा स्टुडेन्ट पनि हुनुहुन्छ, उहाँहरू पनि पस्नुहुन्छ। कतिपय कुरा उहाँहरूलाई राम्रो सजिलो पनि हुन्छ नि त होइन, एउटा महिलालाई कतिपय कुराहरू आवश्यक हुन्छ, अर्जेन्टमा केही मिस्टेकहरू भइदिन्छ, उहाँहरू चाहिँ त्यो कुरालाई लिनुको लागि आइदिनुहुन्छ।
उहाँ ग्राहकहरूले कस्तो सुझावहरू दिनुभएको छ? त्यो सुझाव यो सम्झिन लायकको छ, यो चाहिँ नि मैले गरेर यो चाहिँ मैले सुधार गर्न पाएँ भन्ने किसिम।
सुधारमा चाहिँ के छ भनेपछि अब कतिपय प्रोडक्टहरू मैले पुऱ्याइराखेको हुँदैन, कतिपय मिस्टेक हुन्छ। अब प्रोडक्ट दिँदाखेरि चाहिँ मैले अहिलेको जाडो मौसम छ, मोइस्चराइजर चाहिँ यसरी लगाउनु होला, यो यसरी ड्राई फेस ओइली फेस भनेर दिइन्छ होइन। त्यो दिँदाखेरि कस्तो भइदिन्छ भने कसैको फेसमा चाहिँ त्यो ऊ भइदिँदैन क्या, त्यो अब्जर्भ भन्छ नि त्यसलाई, त्यो सुइट गर्दैन, सुइटेबल हुँदैन, अनि सुइट गर्दैन। अनि तपाईँले त यसरी भनेर दिनुभएको थियो, मलाई त यस्तो भइदियो भन्नुहुन्छ। अनि मलाई पनि त्यतिपय कुराहरू चाहिँ अब त्यो क्रिमभित्र पस्न त सकिँदैन होइन, होइन।
एकदमै।
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ ल ठिकै छ, अर्कोचोटिको लागि योचोटिको लागि त्यस्तै भयो, मिस्टेक भयो, अनि नेक्स्ट टाइममा चाहिँ म तपाईँहरूले भनेको जस्तै म हजुरहरूलाई भनेर त्यो स्वीकार गर्नुपर्छ क्या आफूले होइन, आफूले अब त्यति कुरा थाहा हुँदैन। अनि यो सिकाउने भन्दा पनि म चाहिँ पहिला चाहिँ म एउटा कन्सल्टेन्सीमा जब गर्दै थिएँ।
एकदमै।
अनि मलाई चाहिँ सानैदेखि नै एकदमै म आफू खुट्टामा उभिनुपर्छ यस्तो हुन्छ नि त, मलाई चाहिँ एउटा आफू जब होल्डर, त्यसपछि आफूले के गर्नुपर्छ भन्ने सोच भएको मान्छे सानैदेखि एउटा जिम्मेवारी, मेरो फ्यामिली अलिक ठुलो छ होइन, परिवार पनि दाइ भाइ बहिनीहरू एकदमै ठुलो परिवार, अब डबल परिवार भएको कारणले गर्दाखेरि होइन, मम्मी अब सबै कुराहरू भएको कारणले गर्दाखेरि मैले चाहिँ जिम्मेवारी सानैदेखि, मेरो मम्मी चाहिँ रोगी, अनि त्यो सबै कुराहरू जिम्मेवारी भोग्दै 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 आएको के, अनि कतिपय कुराहरू जिम्मेवारी भोग्दा भोग्दै मैले सोचेको सपनाहरू पुरा पनि नभएको अवस्था होइन।
एकदमै। नभएको।
त्यसपछि चाहिँ अनि अब नसोचेको मेरो घर चाहिँ उता महेन्द्रनगर पऱ्यो, अनि म चाहिँ कोहलपुर यतै हुर्केको, यतै हो मेरो माइत चाहिँ। अनि म चाहिँ एक्कासी उता बिहा भयो, बिहा भइसकेपछि मलाई उहाँ अलिकता त्यो बस्नको लागि इन्भाइरोमेन्ट चाहिँ नमिलेको अवस्था कि अब यताको र उताको नमिल्ने।
मिलेन, नमिलेको अवस्था।
अनि त्यसपछि चाहिँ कतिपय कुराहरू घर फ्यामिली सबै राम्रो छ तैपनि अनि म चाहिँ एकदम बिरामी भएको कारणले अब म यतै कोहलपुरतिरै बसेर बस्नुपर्छ भनेर सानो नानी थियो, त्यसपछि त्यस्तै बस्दा बस्दै आइयो होइन। अनि सोच्दा म सानैदेखि त्यो कति कहिले बच्चा बच्ची भएर एकदम हुने, कहिलेकाहीँ आफ्नो केही कुराहरू नमिल्ने होइन, हुन्छ नि आर्थिक स्थिति हरेक कुरा सपोर्ट चाहिन्छ मान्छेलाई, सपोर्ट बिना एउटा खम्बा बिना एउटा फलेको फल एकदमै फलेको छ तर त्यो तलबाट एउटा सानो कुरा सपोर्ट दिएन भने त्यो कहिले पनि नुक्दैन के, हो किन भन्नुहोस् त।
पक्कै पनि।
त्यही भएर आफूलाई चाहिँ धेरै कुराहरूबाट चुनौतीहरू हरेक समस्या भोग्दै अहिले चाहिँ त्यसो आँट लिएको छु।
यसरी अगाडि बढेँ।
अहिले बजार एकदमै प्रतिस्पर्धाको प्रविधि चलिरहेको छ होइन? यो प्रतिस्पर्धाको प्रविधि चल्दै गर्दा तपाईँले यो व्यवसाय अँगाल्नुभयो होइन?
हजुर हजुर।
कतिको प्रतिस्पर्धात्मक रूपमा हेर्दाखेरि तपाईँले कतिको पाउनुभयो, कस्तो पाउनुभयो?
प्रतिस्पर्धा त एकदमै बढी छ है। किन प्रतिस्पर्धा छ भने अब कुनै पार्लरहरू एकदमै, म त अहिले भर्खर अब एउटा सानो चिजबाट अगाडि बढ्दैछु, उहाँहरू त मेरो हाई लेभलमै हुनुहुन्छ होइन, उहाँहरूसँग पुग्नको लागि मेरो केही समय लाग्छ, मलाई त्यो सिकाइ हुन अझै बाँकी छ होइन, उहाँहरूसँग त्यो पुग्नको लागि अनि अब मैले सबै कुराहरू चाहिँ मैले लिनुपर्ने, अझै सिकाइ गर्नुपर्ने बाँकी नै छ, अब त्यो गर्दै जानुपर्छ।
हाई लेभल एकदमै। अहिलेको यो जेनेरेसनमा हेर्दाखेरि चाहिँ नि अब सानो पीडा भयो, सानो दुःख पर्दा केही समस्या आयो पर्यो भने पनि अहिलेको लेडिज जेन्ट्स दुइटै वैदेशिक रोजगारीतिर जाने त्यो प्रविधि पनि छ होइन? त्यो वैदेशिक रोजगारीमा आबद्ध हुन पनि अब महिलाहरूलाई गाह्रै हुनुहुन्छ होइन? तपाईँले कसरी यो व्यवसायमा आबद्ध हुने योजना बनाउनु भयो? अप्सनहरू त धेरै थिए नि, कसरी बनाउनु भयो त्यो योजनाहरू?
यो चाहिँ मेरो कस्तो छ भने चाहिँ
त्यो यो व्यवसाय सञ्चालन गर्दाखेरि तपाईँको मुख्य तपाईँलाई सपोर्ट गर्ने को थियो? पारिवारिक सपोर्ट कस्तो थियो?
पारिवारिक सपोर्ट चाहिँ अहिले चाहिँ नगर, म बिरामी भइराख्ने, अहिले चाहिँ बच्चाहरू सानो सानो, अहिले चाहिँ नगर्दा पनि हुन्छ, मैले जब गरिरहेको थिएँ है। त्यसले गर्दा मलाई चाहिँ के सोच भयो भने चाहिँ मैले चाहिँ यसलाई चाहिँ उसमा राखेको हो कि साइट सपोर्टमा।
साइडमा
म कन्सल्टेन्सीमा जब गर्दै थिएँ, जब गर्दा गर्दै चाहिँ मैले चाहिँ भोलि योबाट ब्याक भयो भने चाहिँ मलाई त्यो चाहिन्छ है भन्ने।
चाहिन्छ पक्कै पनि।
अनि किनभने मेरो विदेश जाने त हेर्छु, अब अहिलेको जेनेरेसनमा सबैलाई सोच हुन्छ कि मलाई पनि हुन्छ पैसा, अहिले कमाउँ भनेको पैसा पैसा मात्रै हो होइन।
धेरै पैसा कमाऊँ, पैसा एकदमै
अनि सबै सोच पैसाको कुरा गर्दा गर्दै मलाई चाहिँ कन्सल्टेन्सीमा काम गर्ने 2 घन्टा उता सिक्न जाने सङ्घर्ष त थियो नि त मेरो दुःख होइन।
थियो नि पक्कै पनि।
किनभने चाहिँ उता कन्सल्टेन्सी कहिलेकाहीँ त टाइममा आउँथेन, 1 घन्टा सिकेर आउँथेँ, कहिले आधी घन्टा, कहिले 15 मिनट, त्यसरी कहिले छुट्टी।
जस्तो अब कन्सल्टेन्सीमा काम गर्दै गर्दा अब हजारौँ लाखौँ युवाहरू ल्याङ्ग्वेज सिक्न, अब विदेशको तयारी गर्नुको लागि त्यो कन्सल्टेन्सीमा पढ्नको लागि अध्ययनको लागि जाने गर्छ।
हजुर।
तपाईँले त्यो रुचि आएन?
रुचि चाहिँ नआएको होइन, पक्कै पनि आएको हो। आउँदै गर्दाखेरि मेरो चाहिँ अलिकता त्यो टाइम चाहिँ अलि बढी भइसकेको थियो, म त्यो म्यानेज पनि भयो, अलि मेरो टाइम चाहिँ गइसकेको थियो।
म्यानेज गर्न सकेन।
अब युके क्यानाडा जानको लागि अब जहाँ पनि जाऊँ भने पनि मेरो चाहिँ अलिकता शैक्षिक योग्यता त्यो इयर्स चाहिँ अलि वर्ष चाहिँ अलि लामो भइसकेको थियो। तर म अझै पनि मेरो हस्बेन्ड चाहिँ बाहिरै होइसिन्छ, विदेशमै होइसिन्छ, अनि मैले चाहिँ जान सक्थेँ उहाँ होइन, उहाँले। तर के भइदियो भने चाहिँ मलाई त्यहाँ अलिकति जान कतिपय कुराहरू सबै राम्रो हुन्छ भन्ने छैन विदेशमा, आफ्नो ठाउँ र परिवारमा हामी सुरक्षित छैनौँ, अर्काको देशमा के सुरक्षित हुन्छ।
पक्कै पनि
अनि कस्तो हुन्छ भने हामी जति भने बाहिर जान्छौँ कति बेला नेपाल भने चाहिँ प्यारो लाग्छ। तपाईँहरू देख्नु भएको छ भिडियोहरू बनाउँछ टिकटकमा प्रायः जसो जापान, अस्ट्रेलिया, क्यानाडा जुनसुकै ठाउँमा, तर पछाडि आफ्नो नेपालको झन्डा राखेको छ नि त, छैन, माया लागेर हो भने उहाँहरू चाहिँ रहरले गएको चाहिँ होइन, उहाँहरूलाई चाहिँ एउटा बाध्यता विवश पैसाकै लागि गएको हो होइन।
एकदमै छैन, एकदमै छैन।
तर मलाई के लाग्छ भने दिदीबहिनीहरू अब सबै दिदीबहिनीहरू हुनुहुन्छ, सानो सानो पेसा व्यवसाय चाहिँ आफैले गर्दा र आफ्नै देशमा आफ्नै ठाउँमा गर्दाखेरि चाहिँ केही सर्भिस हामीले पनि दिन सक्यो, केही सर्भिस हामीले पनि लिन सक्यो, एकअर्कामा के भन्छ भने समन्वय हुन्छ होइन। आफ्नै गाउँठाउँमा बसिरहँदाखेरि आफूले नाम चिनिन्छ क्या, मेन कुरो भनेको हामी चिनिन्छौँ, आफ्नो देशमा इज्जत रहन्छ नि त। अर्को देशमा हामी हाकिमै भए पनि इज्जत रहँदैन हेर्नु।
पक्कै पनि। एकदमै चुनौतीहरू सामना गर्नुपर्छ। यो व्यावसायिक कुरा सहजै रूपमा गर्न सकिँदैन होइन?
हजुर।
एकदमै अब त्यही पनि अब महिला भएपछि त अझ हरेक जिम्मेवारी वहन गर्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्दै गर्दाखेरि चाहिँ नि यता कसरी टाइम दिनुभएको छ, समय कसरी म्यानेज गरिराख्नु भएको छ? यता बच्चा बच्चीलाई पनि हेर्नै पर्यो, घर परिवारलाई पनि हेर्नै पर्यो, उनीहरूको हरेक कुराहरूमा ध्यान दिनुपर्छ।
म्यानेज
त्यसलाई कसरी म्यानेज गर्नुभएको छ अनि यता व्यवसायलाई कसरी म्यानेज गर्नुभएको छ, यो कुरा हामीलाई साट्नुहोस् न अनुभव।
ए त्यो त एकदमै गाह्रो हुन्छ एउटा नारीलाई। पुरुष र नारीमा दाँच्ने भने म नारीलाई चाहिँ एकदमै गाह्रो छ, दुइटैतिर हेर्नुपर्छ।
एकदमै।
श्रीमान श्रीमती दुइटै दुइटै एउटै पेसामा आबद्ध छ, हस्पिटलमा जान्छ, श्रीमान पनि एउटा डक्टर छ, श्रीमती पनि एउटा डक्टरनी छ भने साँझ 5 बजी छुट्टी हुन्छ, बिहान 9 बजी जानुहुन्छ उहाँहरू। साँझ छुट्टी हुँदा पुरुष त्यतैबाट कतै हराउला होइन बाटो बाटै, महिला चाहिँ उसलाई चाहिँ कतिखेर टाइम भएर घर आएर बच्चालाई घर कस्तो छ, घरलाई कसरी म्यानेज गर्ने, त्यो बच्चाले के खाइरहेको के गरिरहेको होला, टेन्सनै त्यही हुन्छ क्या दिनभरि काम उता भए पनि।
तर महिलालाई चाहिँ घर पुग्नै पर्यो जसरी पनि म्यानेज गर्ने, के खाइरहेछ। एकदमै।
त्यही भएर मलाई चाहिँ के लाग्छ, म पार्लरमा हुन्छु तर मेरो सानो 3 वर्षको बच्चा छ एउटा, अनि एउटा चाहिँ 8 वर्षको छोरी छ, अनि मम्मी होइसिन्छ, बहिनी छ होइन मेरो, अनि बहिनीको छोरो पनि छ। अनि सबैलाई कोठामा एउटा उसमा म्यानेज गर्दाखेरि चाहिँ घरमा एकदम गाह्रो के। कहिले मम्मी चाहिँ बिरामी भइरहेको छ, अक्सिजन लगाइराख्नुपर्छ बेला बेलामा, राति 5 बजी उठ्छ, खाना खुवाए यताउता हुन्छ नि केटाकेटीलाई सब उनीहरूलाई छिटो छिटो हतार हतार उनीहरूलाई स्कुल पठाएर अनि आफू आयो, दिनभरि यहाँ थकाइ लागेको हुन्छ, कतिपय अरू कुराहरू हातमा काम गर्नुपर्ने हुन्छ, उभि उभि पनि बस्नु 4-5 घन्टा होइन, फेरि साँझ जाऊ अनि साँझ जाने फेरि प्रोसेस त्यही हुन्छ, खाना पकाऊ खुवाऊ केटाकेटी, अनि त्यही त्यसरी नै चलिरहेको
एकदमै पक्कै पनि चलिरहेको छ होइन। अहिले चाहिँ यो आधुनिक प्रविधि र ट्रेन्डहरूले पनि व्यवसायमा प्रभाव पारिरहेको छ होइन।
हजुर।
कसरी लिनुभएको छ तपाईँले यसलाई?
भन्नाले
व्यवसाय नयाँ प्रविधिहरू आइरहेको छ नि त, ब्युटी पार्लरहरू हरेक क्षेत्रमा नयाँ प्रविधिहरू आइरहेको छ, यो पार्लर क्षेत्रमा कस्तो छ अहिले?
हजुर। नयाँ त प्रविधि छ, मेसिनहरू नयाँ नयाँ ठुल्ठुलो मेसिनहरू आइरहेको हुन्छ। पहिला हरेक चिज हातले गरिन्थ्यो होइन, सस्तो सुलभ। जस्तै 400ले 200ले 100 रुपियाँमा हुने चिज अहिले मेसिनले गर्दा मूल्य बढेको छ। अनि फेरि कति ग्राहकलाई कतिपय निम्न स्तरकोलाई एउटा सामान्य घर फ्यामिली भएको मान्छेलाई 100 रुपियाँ तिरेर गर्ने ठाउँमा उहाँले 1000 तिर्न सक्नु हुँदैन, धेरै गाह्रो छ। र मेसिनहरूले अहिले चाहिँ धेरै अब ठुला ठुला पार्लरहरूले ल्याइदिनु भएको छ, उहाँलाई कतिपय कुरामा राम्रो पनि भएको छ, सुविधाहरू चलेको छ। त्यसले अलिकता के भन्छ भने मेसिनहरू चिजहरू चाहिँ बढिरहँदा त्यो चाहिँ एउटा राम्रो विकास भइरहेको छ, त्यो चाहिँ राम्रो। तर कतिपय कुराहरूमा सानो सानो स्तरकोलाई त्यो स्तरमा पुग्न सक्दैन, त्यो पनि गाह्रै छ।
जस्तो अब यो सौन्दर्यको कुराकानी गर्दाखेरि महिलाले सौन्दर्यको एकदमै आवश्यक हुन्छ, उनीहरूमा आफै पनि सुन्दरता हुन्छन्, अझै अनुहारमा चमक ल्याउनुको लागि अझै ब्युटी पार्लरहरू हामीसँग खुला छ होइन।
हजुर हजुर।
यसको विषयमा जानकारी गराइदिनुहोस् न, सुन्दरता चाहिँ नि किन गराउने?
सौन्दर्य किन भन्दाखेरि एउटा नारी हामी सौन्दर्यको खानी नै हो होइन, नारी खानी हो सौन्दर्यको होइन।
खानी एकदमै।
तर मलाई के लाग्छ भने यो सौन्दर्य चाहिँ एकदम जरुरी हुन्छ मानिसमा होइन।
एकदमै पक्कै पनि।
हामी एउटा लिपस्टिक र एउटा पाउडर दल्दैमा राम्रो हुन्छ भन्ने पनि होइन होइन।
होइन, पक्कै पनि।
तर अहिलेको जेनेरेसनमा एउटा मलाई के लाग्छ भने एउटा व्यक्तित्व झल्काउने चिज चाहिँ ब्युटी पार्लर हो। तर कतिपय कुरा नेगेटिभ पनि जान्छ होइन, नेगेटिभ पोइन्टहरू पनि छ।
नेगेटिभ पोइन्ट
तर मलाई के लाग्छ भने सामान्य सरसफाइ ब्युटी पार्लरले एउटा सरसफाइ एउटा सिकाउँछ क्या, हो किन भन्नुहोस् त।
गर्न पनि सिकाउँछ एकदमै।
अब यसरी सफा गर्नुहोस्, यसरी गर्नुहोस् हुन पनि अहिलेको जेनेरेसनमा कतिपय कुराहरू उमेर पछाडि गइसकेको हुन्छ तर उमेर नजाँदै कति यङ देखिरहेको हुन्छ क्या, त्यो ब्युटी पार्लरले दिएको कुरा हो त्यो चाहिँ सेवा सुविधाहरू उहाँहरूलाई। अनि त्यो क्रिमहरू अब एकदम महँगो लाउनुपर्छ भन्ने छैन।
छैन।
अनि एउटा सामान्य रूपमा आफूलाई कसरी सरसफाइ लिने, बिहान उठ्दा के गर्ने, बेलुका कतिपय पहिला पहिला त मुखै नधोएर खाने चलन पनि थियो, हुने हुन्छ कसैले अब हेयरको स्टाइलहरू हुँदा मान्छे अहिलेको मलाई के लाग्छ भने ब्युटी पार्लरले चाहिँ एउटा आफू नारीलाई घरमा मात्रै सीमित नबस है, एउटा दिनभरि एउटै लुगामा नबस, एउटै फेसमा त्यो खाली नबस, एउटा आफूलाई पनि एउटा राम्रो देखा भनेर एउटा अगाडि बढाउन खोजेको हो कि, सौन्दर्य बढाउन खोजेको हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो, पक्कै पनि। नबस। जस्तो अब यो जाडो मौसम छ, जाडो मौसमकोमा चाहिँ नि हामीले कसरी आफ्नो अनुहारलाई स्वस्थ राख्न सक्छौँ, कसरी केयर गर्न सक्छौँ?
अनुहारलाई चाहिँ यो जाडोमा एकदम केयर गर्नुपर्ने हुन्छ होइन। जस्तै अब
जस्तो कुन कुन क्रिमहरू युज गर्नुपर्छ, यसको विषयमा हाम्रो रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
क्रिम चाहिँ म चाहिँ के भन्छु भने सबैजनाहरू नारीहरूलाई या पुरुषहरू सबैजना है जाडोमा यहाँ सबैजनाहरूलाई चाहिन्छ। के कसरी भन्दाखेरि अहिले चाहिँ अब एकदमै जाडो सुक्खा हुन्छ, हाम्रो ड्राई एकदम ड्राई फेस हुन्छ। उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भनेपछि एकदम ओइली टाइपको मोइस्चराइजरहरू लगाउनु पर्यो होइन। राति सुत्दाखेरि चाहिँ नाइट सिरमहरू लगाउनु पर्यो होइन, एकदम ओइली टाइप गराउनुको लागि, एकदम फेसमा चमक ल्याउनको लागि। किनभने अहिलेको जाडोमा त हाम्रो चाउरी एकदम बढिरहेको हुन्छ अनि सुक्खा टाइपको हुन्छ।
बढिरहेको हुन्छ।
त्यसलाई मेन्टेन गर्नको लागि हामीले मोइस्चराइजरहरू, सनब्लकहरू, टोनरहरू, सिरमहरू लगाइराख्नु पर्ने हुन्छ। नाइटमा पनि गएर बरु मलाई के लाग्छ भने अहिलेको अवस्थामा चाहिँ मर्निङमा फेसलाई एकदम बिहान मर्निङमा चाहिँ कसैले पनि मैले मेरो उसमा चाहिँ मर्निङमा चाहिँ कुनै पनि फेसवासले नधुनु होला। मर्निङमा चाहिँ अहिलेको जाडोमा नधुने, टक्क नाइटमा सुत्नुभन्दा एक टाइम मात्रै धुने, दिनको नाइटमा एकचोटि चाहिँ फेस उसले के अरे त्यो फेसवासले सफा गरिसकेपछि टक्क मोइस्चराइजर आफूसँग जे छ त्यही लगाएर चाहिँ एउटा राति चाहिँ एकदम यो फेसलाई चाहिँ मेन्टेन गर्ने काम गर्नु होला।
फेसवास। अनि केही छ ब्युटी पार्लर सम्बन्धी हाम्रो श्रोताहरूलाई जानकारी दिनुपर्ने कुराहरू?
ब्युटी पार्लर सम्बन्धी त अब जानकारी त यस्तै हो। कसैलाई पनि अब ब्युटी पार्लर यदि सिक्न मन लागेको छ होइन, एकदमै कसैलाई पनि अब ब्युटी पार्लर सम्बन्धी चासो छ, हरेक कुराहरू छ, मेरै पार्लर छ भन्ने पनि छैन, कतिपय कुराहरू छ तपाईँहरू सिकेर एउटा ब्युटी पार्लरबाट अहिले सिकाइ लिएर अब बाहिर जानुहोस् त मैले भन्दिनँ होइन, एउटा व्यवसाय आफ्नै ठाउँमा गर्नुहोस्।
छैन।
तर पनि कतिपय कुराहरू यो पार्लर सिकेर केही सिप सिकेर जाँदाखेरि चाहिँ राम्रो, बाहिर पार्लरहरू सिकेर गयो भने अनि अब आफ्नो केही कुराहरू सिक्यो भने बाहिर हातमा आफ्नो सिप छ भने जुनैसुकै ठाउँमा पछाडि परिँदैन होइन। अब हाम्रो पार्लरमा यदि तपाईँहरू कोही पनि इच्छुक हुनुहुन्छ भने त्यो सेवा सुविधा लिन सक्नुहुनेछ।
तपाईँले पनि त्यो सुविधाहरू दिइराख्नु भएको छ अहिले।
हजुर हजुर।
कतिजना छ तपाईँसँग अहिले, तपाईँसहित अन्य रोजगारी कतिलाई दिनुभएको छ?
अहिले चाहिँ अब दुईवटा बहिनीहरू आउँछन्, उनीहरू चाहिँ बेला बेलामा आउँछन्। आज चाहिँ अलिकता टाइम उनीहरूलाई नै छोडेर आएको छु। अनि बहिनीहरू छन्, उनीहरू सिक्छन्, सिकाउँछ, ऊ आफै गर्छन् पनि। उनीहरूलाई यसो यसो मलाई काम पऱ्यो भने बाहिर जान्छु, हिँड्छु, अनि उनीहरूकै भरमा छोडेको छु छन्।
कतिको सिक्न रुचाउँछन् उनीहरूलाई? जस्तो अब युवतीहरू त अहिले अब ल्याङ्ग्वेज सिक्ने बाहिर जाने प्रचलन पनि बढिरहेको छ होइन? त्यस्तो युवतीहरूलाई चाहिँ नि तपाईँहरूले कसरी प्रोत्साहन गर्नुभएको छ, कसरी आउन उनीहरूलाई प्रोत्साहन गर्नुहुन्छ?
अहिले चाहिँ केटीहरू चाहिँ प्रायः जसो सिम्पल, जस्तै 10, 11, 12मा पढ्ने केटीहरू पनि एकदम इच्छुक भइसकेको छ कि अहिले चाहिँ यो ब्युटी पार्लर सम्बन्धी कसैले एकदमै तँलाई तैँले गर भनेर एकदमै हातसम्म ल्याउनु पर्ने अवस्थै छैन, किनभने राम्रो बन्नु पनि सबैलाई छ।
छैन।
अनि त्यसमाथि त केटीहरू त आजभोलि राम्रो बन्न नै खोज्छ उहाँहरू चाहिँ, किनभने पुरा के भन्छ प्रोग्रामहरू हुन्छ, फङ्सनहरू हुन्छ कलेजको है, उहाँहरू चाहिँ एकदम चिटिक्क राम्री, अनि टिकटकको जमाना छ, उहाँहरू टिकटक बनाउन खोज्नुहुन्छ। त्यसको लागि उहाँ आफ्नो सेल्फ मेकअपको सिक्नको लागि पनि धेरै जसो कि लेडिजहरू चाहिँ उहाँ आफै प्रोत्साहन हुनुहुन्छ त्यसमा।
जस्तो अहिले तपाईँले व्यवसाय सञ्चालन गरिराख्नु भएको छ होइन, यो व्यवसाय सञ्चालन गरिसकेपछि तपाईँको जीवनमा के कस्ता परिवर्तनहरू आए होइन?
हजुर हजुर।
व्यवसाय नगर्नुभन्दा अगाडि तपाईँ कसरी बसिराख्नु भएको थियो, यो विषयमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न।
परिवर्तन त व्यवसाय गरेपछि धेरै परिवर्तन आयो, किन घरै बस्दा एउटा घरमा मात्रै सीमित रहेर बस्नुपर्ने हुन्थ्यो, बालबच्चालाई हेऱ्यो यता गऱ्यो होइन, एउटा बोझ टेन्सन, अनि कहिलेकाहीँ अब दिनभरि एउटा कुरा सोच्यो लग्यो बस्यो सुत्यो उठ्यो, झन् अल्छी भइने होइन, आफू अल्छीपना बढ्ने शरीरमा हरेक कुरा हुन्थ्यो।
अल्छी,
तर अहिले व्यवसाय गरेपछि मलाई के लाग्छ भने काम हरेक काममा जति काम गर्यो त्यति शरीर फुर्तिलो हुँदो रहेछ कि होइन।
एकदमै
म पहिला 8 बजे उठेर पनि बेलुका 8 बजे सुतेर पनि बसिरहेको थिएँ, दिनभरि सुतेर पनि जिन्दगी चलिरहेको थियो। तर अहिले म 4-5 घन्टा सुतेर दिनभरि काम गरेर पनि मलाई चलिरहेको छ कि होइन।
चलिरहेको छ।
मान्छेलाई एकदम ऊ छ, मलाई धेरै एउटा के छ भने पैसा धेरै नभए नि मैले चाहिँ मेन कुरो भनेको बिहानदेखि बेलुकासम्म 100 रुपियाँ भए नि सुहाउनु पाएको छु क्या, मनी पैसा चलाउनु पाइएको छ नि त होइन। व्यवसाय
अब त पहिला त अब नहुँदाखेरि चाहिँ अब अरूको मुख ताकेर बस्नु पनि पर्ने अवस्था थियो होइन?
अनि ताक्नुपर्ने। अनि पहिला म मेरो हस्बेन्डलाई पनि मैले के भन्थेँ भने मलाई 40-50 हजार चाहिँ चाहिन्छ, छोराछोरी यति खर्च गर्छ यति पठाइदिन्छु। तर अहिले अब म के भन्छु भने चाहिँ 20-25 हजारले पनि पुग्छ, म यता चलाइहाल्छु भन्ने एउटा आँट सपोर्ट दियो नि त।
एउटा सेभिङ पनि हुने भयो होइन परिवारमा।
सेभिङ पनि अनि आफूले पनि त्यहाँ दिनभरिको काम कति जम्मा भएर मैले कहाँ सेभ गर्ने, सेभिङ गर्ने भन्ने कुरो पनि भन्छ। अनि बच्चा बच्चीलाई पनि बचत पनि भइरहेको हुन्छ।
अब बचत पनि भइरहेको हुन्छ नि।
अनि त्यसपछि आफूलाई केही चिज खाना लाउन मन लागेको छ भने होइन यो ठाउँमा छ नि त मेरो छँदैछ, भोलि हुन्छ भन्ने हुन्छ। अनि मान्छेको हेर्ने दृष्टि ओहो फलानाले त यस्तो व्यवसाय गरिरहेको छ। मलाई सबभन्दा के छ भने हामी आफ्नो खुट्टामा उभिएर केही व्यवसायहरू पेसा जुनसुकै जब हरेक चिज गरे पनि मान्छेले के भने हेर्ने दृष्टिकोण फरक हुन्छ क्या।
एकदमै।
हामीलाई हामी घर बसिरहँदा हेर्ने दृष्टिकोण र हामी यहाँ काममा अगाडि बढिरहेको बोली भाषा हामीलाई सम्मान मान सम्मान हरेक कुरा मिल्छ नि त। त्यसले गर्दा पनि एउटा नारीले आफ्नो खुट्टामा उभिनै पर्छ र आफ्नो काम गर्नै पर्छ भन्ने लाग्छ।
जस्तो आधुनिक ब्युटी पार्लर सँगै होइन यो ब्युटी उपचारहरू चाहिँ नि के के छन् होइन, कस्मेटिकका बारेमा तपाईँको विचारहरू अहिले के के छ तपाईँको? जस्तो अब प्रायले अब फेसमा आएका कुनै पनि समस्याहरू डक्टरलाई देखाउनु पर्छ भन्ने छ, अनि त्यसमा कस्मेटिकमा पनि केही छ त्यस्तो सन्चो हुनु?
होइन, कस्मेटिकमा धेरै छ त्यसको उपचारहरू, जस्तै चायापोतोको हस्पिटलमै जानुपर्छ भन्ने हुँदैन होइन। चायापोतोको पनि कतिपय कुराहरू एउटा कुरा कस्तो हुन्छ, चायापोतो कस्मेटिकले मात्रै जान्छ र औषधि गरेर डक्टर कहाँ मात्रै जान्छ भन्ने पनि छैन।
छैन।
कतिपय कुराहरू के हुन्छ भने शरीरको बनावटको, शरीरको आफ्नो एउटा के भन्छ खानपिनको कारणले पनि आएको हुन्छ चायापोतो होइन। अनि एउटा कुरा मान्छेको के हुन्छ भने औषधि धेरै सेवन गरिरहेको छ भने पनि आउन सक्छ होइन।
आउँछ।
त्यसको घाममा धेरै काम गर्छ भने पनि आउँछ। अनि कतिपय कुराहरू अहिले के रिसर्च गरिरहेको छन् डक्टरले, यो ऊ पनि उसले गर्दाखेरि पनि आउँछ, यो के भन्छ अरे यो वंशानुगत, त्यसले गर्दाखेरि पनि आउँछ। अनि चायापोतोहरूको हरेक कुरा रिङ्कलहरूको अहिले त धेरै कस्मेटिक नै अगाडि छ कि मलाई लाग्छ त्यो कतिपय कुरा हामीले पनि उ गरिरहेको हुन्छौँ त्यसलाई।
अब हामी कार्यक्रम व्यवसायसँग कुरा यति बेला तपाईँ सुनिरहनु भएको छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ शोभना देवकोटा भने म कार्यक्रम सञ्चालक सुशिवानी विक। आज हामीसँग हुनुहुन्छ Punika beauty parlour and cosmetic पसल कोहलपुर 11मा सञ्चालन गर्नुभएको छ बिपना मल्लसँग हामीले व्यवसायसँग व्यवसायका कुरामा उहाँसँग छलफल गरिरहेका छौँ। ब्युटी हुन चाहिँ नि के के गर्नुपर्छ भन्ने विषयमा पनि हामीले यो विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। चुनौतीहरू बजारमा कस्तो छन्, प्रतिस्पर्धात्मक पनि अहिले बजारमा चलिरहेको छ। यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। कार्यक्रममा अब भने तपाईँले यो कर्मचारीहरू व्यवस्थापन गर्नुभएको छ कि छैन? तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ कि छैन? अहिले सञ्चालन गरेको त 2 महिना मात्रै भयो भन्नुभएको छ। 2 महिनाको अवधिमा के कस्ता परिवर्तनहरू आए अनि प्लस तपाईँले कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ, राख्नुभएको छ कि छैन सहयोगी?
अब सहयोगी चाहिँ म नेक्स्ट मन्थदेखि राख्ने उसमा छु। एउटा सिस्टरलाई मैले भनिसकेको छु उसलाई, किनभने एक्लै गर्दाखेरि कतिपय गाह्रो हुने क्या, गाह्रो हुने, कहिलेकाहीँ के काम गर्न यता सामान लिन जानु पऱ्यो, यता जानु पऱ्यो उता होइन, एक्लै गर्दा गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अनि कतिपय काम गर्दाखेरि पनि हेल्प चाहिन्छ। अनि चाहिँ त्यो चाहिँ अब अहिले चाहिँ के लाग्छ भने सानो व्यवसाय स्टार्ट गरेँ आफूलाई चाहिँ एकदमै खुसी पनि लाग्छ, एउटा अर्कालाई एउटा सानो भए पनि रोजगार दिन सक्ने एउटा व्यवसाय पनि बनियो नि त।
खुसी पनि लाग्यो। जस्तो अहिले जुन युवाहरू चाहिँ नि युवतीहरूको कुरा गरौँ, यो ब्युटिसियनको कुराकानी गर्दै गर्दा होइन, अब ल्याङ्ग्वेज सिक्ने वैदेशिक रोजगारीमा जाने जुन युवतीहरू छन् नि, ती युवतीहरूबाट तपाईँबाट के सिक्ने त उनीहरूले चाहिँ नि?
हजुर हजुर,
नेपालमै गर्न सके त धेरै छ नि होइन। जस्तो अब कुरै गर्ने हो भने त बाँके जिल्लाको कोहलपुर त एउटा ट्रान्जिट पोइन्ट पनि हो 3 प्रदेश केन्द्रको।
पक्कै छ।
यसमा चाहिँ हरेक क्षेत्रका मानिसहरू आउँछन्, हरेक किसिमका नकारात्मक क्रियाकलापहरू पनि भइरहेका छन्। उनीहरूलाई चाहिँ नि त्यस्ता युवतीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उनीहरूलाई नेपालमै स्वरोजगार छ, नेपालमै बसेर केही गर्न सकिन्छ र फाल्तु बस्नुभन्दा अथवा कुनै पनि व्यवसाय ब्युटिसियन पनि नभएर होइन अन्य व्यवसायहरू पनि गर्न सकिन्छ भन्ने त्यस्ता युवतीहरूलाई चाहिँ अथवा युवाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब गर्न चाहेपछि मान्छेले नगर्ने केही पनि छैन होइन।
पक्कै पनि।
सबैभन्दा आफ्नो इच्छा हुनु पर्यो र म गर्न सक्छु भन्ने हिम्मत हुनु पर्यो होइन। मान्छेले अहिले म यो गर्छु र मलाई यति गाह्रो छ भने अहिले सामाजिक सञ्जालमा हजुरले देखिराख्नु भएको छ, कति बिरामीहरूलाई हेल्प भइरहेको छ होइन, कतिपय भोकोलाई खाना मिलिरहेको छ होइन।
पक्कै पनि।
अब मलाई आज यस्तो समस्या परेको छ है भनिसकेपछि मान्छेलाई सहयोग नगर्ने कुनै ठाउँ नै छैन होइन।
छैन,
अहिलेको जेनेरेसनमा चाहिँ धेरै राम्रो छ। अनि म चाहिँ अहिले मान्छेहरू हुन्छ नि एउटा व्यवसाय पेसा गर्दै जाँदा नराम्रो विकृतिमा लाग्नुभएका युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने आफ्नै देशमा बसेर आफ्नै ठाउँमा बसेर केही गर्नुहोस् होइन। काम ठुलो सानो केही पनि हुँदैन होइन, काम ठुलो सानो हुँदैन।
हुँदैन, पक्कै पनि।
आफूले गर्न सक्यो भने सानै कुराबाट ठुलो हुने हो होइन। मैले पनि ठुलो त आँटेको छैन नि त, सानैबाट आँटेको छु।
छैन,
अनि बाहिर जाने सोचमा हुनुहुन्छ भने पनि एउटा सानो जुनसुकै पार्लरै गर्नुपर्छ भन्ने पनि छैन होइन।
छैन, छैन।
विभिन्न किसिमका व्यवसायहरू हुन्छन्, उहाँले त्यो अँगाल्न सक्नुहुन्छ। म चाहिँ त्यही भन्छु, अब विदेश जानुभन्दा पनि आफ्नो सेवाहरू, आफ्नो सेवा सुविधा देशमै दिने र आफ्नो काम चाहिँ आफ्नै देशमा दिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले व्यवसाय सञ्चालन गरिसक्नु भएको छ। अब व्यवसायलाई चाहिँ प्रविधि गर्नको लागि अझै नयाँ रूपमा विस्तारको लागि तपाईँको कुनै योजनाहरू के छ अब भविष्यमा?
अब भविष्यमा योजना त मेरो एकदमै हुन्छ मान्छेको होइन, त्यो योजनाहरू सक्सेस होला या नहोला भोलिका कुराहरू छन्। मलाई चाहिँ यसलाई नै फर्स्ट आउने, भोलि यसैमा आबद्ध रहेर अब यसैलाई राम्रो कसरी बनाउने, भोलि आफू कसरी अगाडि बढ्ने एउटा हुन्छ नि। अहिले चाहिँ म एउटा व्यवसाय सञ्चालन गरिरहेको छु र भोलि पनि अझै ठुलो यसलाई चाहिँ व्यापक रूपमा ठुलो एउटा व्यवसाय बनाउने सोचमा छु। अब त्यो हेर्दै जाउँ कसरी हुन्छ।
कार्यक्रम व्यवसायसँग व्यवसायका कुराको हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा जुन यो महत्त्वपूर्ण समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई के भन्ने मन छ, के भन्नुहुन्छ?
सर्वप्रथम त म आज यस स्थानमा या कोहलपुर एफएमभित्र मलाई उ गरिदिनु हुने मलाई जनता सिस र हजुरहरू सम्पूर्ण टिमहरूलाई, कोहलपुर एफएम टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र दर्शकहरू जसले सुनिराख्नु भएको छ उहाँहरूलाई पनि मेरो कुराहरू अहिले यहाँ सुनिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। र कुनै पनि हजुरहरू कोही पनि यदि पार्लर सम्बन्धी अनि केही पनि सेवा सुविधा लिन चाहनुहुन्छ भने मेरो पार्लरमा आउनुहोला। र मेरो पार्लर चाहिँ कोहलपुर 11 साझा चोकमा रहेको छ। अनि म यति नै भन्न चाहन्छु।
हुन्छ, व्यस्तताको समय बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण यो अमूल्य समय हामीलाई खर्चिनु भएकोमा पुनः पनि एकचोटि हजुरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा तपाईँले यतिन्जेल सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन विद्युतीय ध्वनि तरङ्ग मार्फत सहयोग गर्नुभयो मित्र शोभना देवकोटालाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरा यसको पुनः प्रसारण चाहिँ बिहिबार ठिकै 12 बजेदेखि 1 बजेसम्मको बिचमा सुन्न सक्नुहुनेछ भन्दै जानकारी दिँदै अर्को हप्ता हामी अर्को अतिथिसँगको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने कार्यक्रम प्रस्तोता म शिवानी विक यहाँहरूको रेडियो सेटबाट ओझेल पर्ने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र यो चिसो मौसम छ, ख्याल गर्नुहोस् भन्दै रेडियो सुन्दै गर्नुहोला। नमस्ते।